नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि म यहाँ सामु नेप्से एनालाइसिसको भिडियो लिएर आएको छु। आज नेप्से 15 अङ्कले घटेर 1969 बिन्दुमा बन्द भएको छ भने 2 अर्ब 25 करोड आसपासको भोल्युम आएको छ। बैंकिङ सेक्टर अब कहिले बढ्ला डिटेलमा आजको भिडियोमा हामी एनालाइसिस गर्नेछौँ र बैंकिङ सेक्टरको केही स्टक यहाँहरू सामु लिएर आएको छु, ती स्टक एनालाइसिस पनि आज हामी गर्नेछौँ, साथमा नेप्से एनालाइसिस पनि गर्नेछौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर भिडियो हेर्नुहोला, भिडियो लाइक गर्न भने नबिर्सनुहोला है त। यहाँको कुनै स्टकको बारेमा जिज्ञासा रहे यहाँहरूले मलाई कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नुहुनेछ। आज ओभरअल नेप्से 0.77% घटेको छ भने सबै सेक्टर आज घटेको चाहिँ देखिन्छ। सबैभन्दा बेसी आज फाइनेन्स सेक्टर, सबैभन्दा बेसी बढ्ने पनि फाइनेन्स, घट्ने पनि फाइनेन्स सेक्टर चाहिँ देखिरहेको छ। फाइनेन्स सेक्टर 2.10% चाहिँ घटेको देखिन्छ। अरू सबै सेक्टर 1% या त 1% भन्दा कमले नै घटेको चाहिँ देखिन्छ। अब हामी नेप्से चार्टतर्फ लागौँ। नेप्सेको डेली चार्ट हो यो। हिजो मार्केट जतिले बढेको थियो आज त्यति नै अङ्कले चाहिँ त्योभन्दा बढी अङ्कले चाहिँ घटेको चाहिँ देखिन्छ। यहाँनिर हेर्छौँ भने ओभरअल नै हामी नेप्से हेर्छौँ भने यो लेभलमा चाहिँ साइडवेज नेप्से देखिन्छ। केही सपोर्ट लेभलमा आएको छ। हिजो सपोर्ट लेभलमा केही बायरहरू कि इन्भेस्टरहरू आएको चाहिँ देखिन्छ। फेरि पनि आज बेरिस क्यान्डल चाहिँ बनेको छ। हिजोको क्यान्डललाई इन्गल्फ गरेको देखिन्छ, बडीलाई चाहिँ इन्गल्फ गरेको छ तर लोयर स्याडोलाई चाहिँ इन्गल्फ चाहिँ गरेको छैन। यदि नेप्से 2046 भन्दा तल क्लोजिङ दिएको खण्डमा थप प्यानिक सेल आउन सक्ने सम्भावना छ। नेप्सेमा थप नेगेटिभ सेन्टिमेन्ट चाहिँ फर्किने चाहिँ देखिन्छ। सपोर्ट लेभलमा रहेको बेला चाहिँ हामी केही सपोर्ट बाई नै गर्दै जानुपर्ने चाहिँ देखिन्छ। ओभरअल हामी नेप्सेलाई यो लेभलमा मात्रै हेर्छौँ भने साइडवेज अथवा सपोर्ट लेभलमा चाहिँ रहेको चाहिँ देखिन्छ। यहाँनिर मुख्य वाच गर्नुपर्ने, हामी यो लेभलमा चाहिँ मुख्य वाच गर्नुपर्ने बिन्दु भनेको 1946 को बिन्दु चाहिँ रहेको छ। यहाँनिर हेर्छौँ भने यदि नेप्से बढेको खण्डमा 2000 माथि सस्टेन भएको खण्डमा थप बायरहरू आउन सक्ने सम्भावना छ। नेप्से थप बढ्ने अनुमान चाहिँ हामी गर्न सक्छौँ भने फेरि पनि 1946 भन्दा तल लागेको खण्डमा थप सेलरहरू आउन सक्ने सम्भावना चाहिँ रहन्छ। ओभरअल हामी सपोर्ट लेभलमा भएको कारणले गर्दाखेरि हामी बढ्ने नै अनुमान चाहिँ हामी गर्न सक्छौँ नेप्सेमा। यहाँनिर हेर्छौँ भने म्याग्दीले सेल सिग्नल चाहिँ भ्यालिडै छ, म्याग्दीले कुनै बाई सिग्नल दिइसकेको छैन। सेलर नै हाबी छ भने चाहिँ हामी अनुमान चाहिँ गर्न सक्छौँ। तर यहाँनिर के चाहिँ देखिन्छ भने प्राइस साइडवेज बसेको, यहाँनिर साइडवेज बसेको चाहिँ देखिन्छ। यहाँनिर हेर्छौँ भने म्याग्दीबाट केही डाइभर्जन बन्ने कोसिस चाहिँ गरेको चाहिँ देखिन्छ। आरएसआई र म्याग्दीबाट चाहिँ केही डाइभर्जन बन्ने कोसिस चाहिँ गरेको देखिन्छ। यहाँनिर हामी हेर्छौँ भने कन्फर्मेसन बाईको लागि चाहिँ एक लेभल आरएसआई 40 भन्दा माथि लाग्न दिनुपर्ने चाहिँ देखिन्छ भने त्यस पछाडि अर्को लेभल चाहिँ 50 भन्दा आरएसआई माथि लाग्न दिनुपर्ने देखिन्छ अथवा 2000 भन्दा नेप्से माथि सस्टेन भयो भने चाहिँ हामी एक लेभल चाहिँ कन्फिडेन्ट हुन सक्छौँ नेप्सेमा। अब थप बढ्ने हामी अनुमान चाहिँ हामी गर्न सक्छौँ। यो लेभलमा हामी नेप्से घट्दै गर्दाखेरि सपोर्ट लेभलमा रहँदाखेरि केही सपोर्ट बाई गर्दै जानुपर्ने चाहिँ देखिन्छ। फुल एन्ट्री चाहिँ हामी गर्न सकिँदैन, केही पार्सियल इन्ट्री गर्दै जान चाहिँ सकिनेछ है त। यो लेभल चाहिँ सपोर्ट लेभल नै रहेको चाहिँ देखिन्छ। घट्दाखेरि चाहिँ हामी त्यति अब नडराइहाल्नुपर्ने चाहिँ देखिन्छ। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्डको लोयर ब्यान्ड नजिक छ, लोयर ब्यान्डमा रहेको छ, ठिक क्लोजिङ भएको चाहिँ देखिन्छ। केही सपोर्ट लेभल पनि रहेको चाहिँ देखिन्छ। अब बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड 2016 को लेभलमा छ। 2016 भन्दा माथि लाग्यो भने चाहिँ थप बढ्ने अनुमान चाहिँ हामी गर्न सक्छौँ। 2065देखि 70सम्म हामी पुग्न चाहिँ अनुमान गर्न सक्छौँ बोलिङ्गर ब्यान्डको गाइडलाइनबाट। हामी ओभरअल हेर्छौँ भने नेप्से अहिले सपोर्ट जोनमा रहेको चाहिँ देखिन्छ। कुनै पनि बेला बाउन्स ब्याकको सम्भावना चाहिँ रहेको छ। नेप्सेमा एउटा कुनै पनि बेला बाउन्स ब्याकको सम्भावना चाहिँ रहन्छ। यो लेभलबाट चाहिँ हामी नडराइहाल्नुपर्ने अवस्था चाहिँ देखिन्छ अहिलेको लेभलमा चाहिँ, अहिलेको अवस्थामा चाहिँ। अब हामी मुख्य चाहिँ हेर्छौँ भने फिबोनाचीबाट हेर्छौँ भने यो ओभरअल स्विङ योभन्दा अगाडि 1817बाट बढेको नेप्से 2216सम्म पुगेको थियो। तलबाट होल स्विङमा हामी फिबोनाची लाउँछौँ भने फिबोनाचीको 0.61 करेक्सन नेप्सेले पुरा गरेको छ। 0.61 चाहिँ बाट बाइङ आउँछ अथवा 2070बाट बाइङ आउँछ नेप्से।
फेरि पनि यही लेभलबाट बाउन्स ब्याक हुन्छ भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। फेरि पनि 2070 भन्दा नेप्से तल लाग्छ अथवा 65 देखि 70 यही लेभल आसपासबाट तल नेप्से चाहिँ भोल्युमसहित तल लाग्न थाल्छ भने चाहिँ नेप्सेमा थप सेन्टिमेन्ट छ भने चाहिँ, नेगेटिभ सेन्टिमेन्ट छ भने चाहिँ हामी बुझ्न सक्छौँ। नेप्से चाहिँ थप करेक्सन खोजेको हो भने चाहिँ हामी बुझ्न चाहिँ सक्नेछौँ। यो लेभलमा सपोर्ट लिइन्जेलसम्म हामी नेप्सेमा बुलिस भएर चाहिँ हामी बस्न सक्छौँ। पार्सियली इन्ट्री गर्दै जानुपर्ने चाहिँ देखिन्छ। फुल एन्ट्रीको लागि चाहिँ जब नेप्से चाहिँ 2000 माथि लाग्छ, 2000 माथि माथि नै बाइङ आउँछ, त्यस पछाडि इन्डिकेटरबाट पनि पोजिटिभ देखिन थाल्छ भने चाहिँ हामी मिड टर्मको लागि पनि फुल एन्ट्री चाहिँ गर्न सकिनेछ। अहिलेको लागि पार्सियली इन्ट्री गर्दै जान चाहिँ सकिनेछ नेप्सेमा। त्यस्तै गरेर आज हामी हेर्छौँ बैंकिङ सेक्टर। बैंकिङ सेक्टर हामी हेर्छौँ भने ओभरअल चाहिँ डाउन ट्रेन्डमा छ है। लगातार नेगेटिभ सेन्टिमेन्ट चाहिँ छाइरहेको देखिन्छ बैंकिङ सेक्टरमा। यहाँनिर हामी हेर्छौँ भने तर यहाँ केही फरक देखिन्छ। आरएसआईबाट पनि हेर्छौँ भने केही डाइभर्जन देखिन्छ। त्यस पछाडि म्याग्दीबाट हेर्छौँ भने पनि एकैछिन म्याग्दीबाट पनि हेर्छौँ भने केही डाइभर्जन चाहिँ बन्दै गएको चाहिँ देखिन्छ। भ्यालिड चाहिँ भइसकेको छैन है त। डाइभर्जन चाहिँ बन्दै गएको छ। प्राइसले लोयर लो बनाउँदाखेरि म्याग्दी र आरएसआईले लोयर लो बनाइसकेको छैन। जस्तै अघिल्लो पल्ट हामी हेर्छौँ भने यो लेभलमा पनि प्राइसले लोयर लो बनाउँदाखेरि म्याग्दी र आरएसआईबाट केही डाइभर्जन चाहिँ बन्दै गएको चाहिँ देखिन्थ्यो। अघिल्लो पटक चाहिँ यस्तै क्यारेक्टर देखाएको थियो। यहाँनिर हेर्छौँ भने डाइभर्जन देखिन्थ्यो, प्राइसले चाहिँ यहाँनिर लोयर लो बनाउँदै गएको थियो। जस्तै यसरी बाउन्स ब्याक चाहिँ भएको देखिन्छ। यहाँनिर प्राइसले यसरी लोयर लो बनाइरहेको बेला तब इन्डिकेटरले हामीलाई बाउन्स ब्याकको सङ्केत देखाइरहेको थियो। यहाँनिर राम्रो बाउन्स ब्याक पनि भएको चाहिँ देखिन्छ। हामी यहाँनिर पनि यस्तै अनुमान चाहिँ हामी गर्न सक्छौँ। प्राइसले यसरी लोयर लो बनाइरहेको छ, प्राइसले लोयर लो बनाइरहेको छ भने इन्डिकेटरले चाहिँ यहाँनिर लोयर लो बनाउन सकेको छैन, केही डाइभर्जन छ। बैंकिङ सेक्टरमा हामी केही बाउन्स ब्याकको एस्पेक्ट चाहिँ हामी गर्न सक्छौँ। अहिले तत्कालको लागि बैंकिङ सेक्टर चाहिँ हामी यो लेभलसम्म, यो रेजिस्टेन्स जोनसम्म चाहिँ हामी पुग्न सक्ने अनुमान चाहिँ गर्न सक्छौँ। यो कुनै पनि लेभलबाट बाउन्स ब्याक भएर, यो ट्रेन्ड लाइनको कुनै पनि लेभलबाट बाउन्स ब्याक भएर यो लेभलसम्म हामी बैंकिङ सेक्टर चाहिँ केही बाउन्स ब्याकको हामी एस्पेक्ट चाहिँ गर्न सक्छौँ, बढ्न सक्ने अनुमान चाहिँ हामी गर्न सक्छौँ। यो चाहिँ कुनै पनि लेभल यहाँनिरबाट बाउन्स ब्याक हुन सक्ने सम्भावना चाहिँ देखिएको छ, तर यहाँनिर कन्फर्मेसन चाहिँ मिलिसकेको छैन बाउन्स ब्याकको। केही दिनको अझै पनि कारोबार चाहिँ हेर्नुपर्ने चाहिँ देखिन्छ। त्यस्तै गरेर आज मैले यहाँहरू सामु बैंकिङ सेक्टरको केही स्टकहरू लिएर आएको छु। सबैभन्दा पहिला हामी हेर्छौँ पिसिबिएल हेरौँ। पिसी प्राइम कमर्सियल ब्याङ्क रहेको छ। मिड टर्मको लागि यो स्टक चाहिँ हामीले एकदमै उपयुक्त हुने चाहिँ देखिन्छ लिनको लागि। यसको बेस्ट बाई जोन भनेको 150 80देखि 85 रहेको छ। त्यस पछाडि 200देखि 180 85 आसपासमा चाहिँ हामी यो स्टक चाहिँ हामी केही यो लेभलमा चाहिँ एन्ट्री चाहिँ गर्न चाहिँ सकिनेछ। त्यस पछाडि नजिकको सेलरहरू आउने एरिया भनेको बाई एरिया 280देखि 85, नजिकको सेलरहरू आउने एरिया भनेको 220को लेभल चाहिँ रहेको छ। सर्ट टर्म मिड टर्मको लागि भन्दाखेरि पनि यो स्टक चाहिँ लङ टर्मको लागि सेटअप राखेर टार्गेट राखेर हामी एन्ट्री गर्दा चाहिँ सकिनेछ। यो स्टक राम्रो एकुमुलेसन देखिन्छ, एकदमै बिग एकुमुलेसन देखिन्छ। कुनै पनि बेला यो स्टकमा राम्रो स्विङको सम्भावना चाहिँ रहेको छ। मिड टर्मको लागि भने हामी एन्ट्री चाहिँ गर्न सकिनेछ। यहाँनिर हेर्छौँ भने म्याग्दीबाट पनि राम्रो डाइभर्जन देखिन्छ, देखाएको छ। त्यस पछाडि यहाँनिर एकुमुलेसन पनि राम्रो चाहिँ देखिन्छ। हामी मिड टर्मको लागि लगानी गर्न चाहिँ हामी हेरिरहेको छौँ भने, बैंकिङ सेक्टरमा हेरिरहेको छौँ भने पिसिबिएल चाहिँ एकदमै बेटर हुने चाहिँ देखिन्छ। बढ्दाखेरि वेट गर्ने है, रेजिस्टेन्स लेभलमा हुन्छ, फेरि हामीले किन्ने घट्ने हुनसक्छ। सपोर्ट लेभलमा आउँदाखेरि चाहिँ हामी 180देखि 85 आसपासमा आउँदाखेरि चाहिँ हामी एन्ट्री गर्दै जान चाहिँ सकिनेछ। त्यस्तै गरेर अर्को सस्तो स्टकमा रहेको छ एसबिआई रहेको छ। एसबिआई मा पनि हामी जान चाहिँ सकिनेछ। यहाँनिर के देखिन्छ भने डाउन ट्रेन्ड देखिन्छ।
हाई बनाउँदै माथि गएको थियो, फेरि पनि डाउन ट्रेन्ड समातेको चाहिँ देखिन्छ, तर पनि यो एक लेभल सपोर्ट लेभल चाहिँ रहेको छ। यो स्टक 250 देखि 270 आसपासमा अथवा 260 देखि 270 आसपासमा चाहिँ केही पार्सली इन्ट्री गर्दै जान चाहिँ सकिनेछ है त। यो स्टक पनि मिड टर्मको लागि टार्गेट सेट गरेर हामी एन्ट्री चाहिँ गर्न, सरी लङ टर्मको लागि पनि हामी जान चाहिँ सक्छौँ। म्याग्दीबाट पनि डाइभर्जन बन्दै गएको देखिन्छ भने एकुमुलेसन पनि राम्रै चाहिँ देखिन्छ यो स्टकमा। एसबिआई सस्तो स्टक हामी बैंकिङ सेक्टरको हेर्दैछौँ भने एसबिआई, त्यस पछाडि पिसिबिएल। अर्को हामी मिड टर्मको लागि, लङ टर्मको लागि पनि उपयुक्त हुन्छ। सानिमा ब्याङ्क लिएर आएको छु मैले यहाँ सामु। सर्ट टर्म र मिड टर्मको लागि पनि यो स्टक चाहिँ, सर्ट टर्म भन्दाखेरि मिड टर्म र लङ टर्म दुवैको लागि चाहिँ यो स्टक चाहिँ उपयुक्त हुने चाहिँ देखिन्छ। सपोर्ट लेभलमा आएको छ यो स्टक। 225 देखि 30 आसपासमा चाहिँ हामी एकुमुलेसन गर्दै जान चाहिँ सकिनेछ, पिक गर्दै जान चाहिँ सकिनेछ। अथवा केही लेभल यो लेभलमा साइडवेज बस्छ भने हामी यही लेभलमा चाहिँ एन्ट्री गर्दै जानुपर्ने चाहिँ देखिन्छ। नजिकको टार्गेट चाहिँ हाम्रो 275 रहेको छ भने मिड टर्मको टार्गेट चाहिँ केही माथि रहेको छ। हामी यो लेभलमा चाहिँ एन्ट्री गर्दै जान, पार्सियल इन्ट्री गर्दै चाहिँ जान सकिनेछ। बढ्दा वेट गर्ने, सपोर्ट लेभलमा आउँदाखेरि केही पार्सियल इन्ट्री गर्दै चाहिँ जान सकिनेछ। म्याग्दीबाट पनि डाइभर्जन देखिन्छ, एकुमुलेसन त्यति बिग एकुमुलेसन चाहिँ देखिँदैन। मिड टर्मको टार्गेट सेट गरेर सपोर्ट लेभलमा छ, केही एन्ट्री गर्दै जान चाहिँ सकिनेछ। सबैभन्दा उपयुक्त चाहिँ पिसिबिएल देखिन्छ, त्यस पछाडि एसबिआई र सानिमा देखिन्छ भने अलिकति हामी महँगो स्टकमा जान्छौँ भने चाहिँ एससिबी रहेको छ है त। एससिबी रहेको छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्क रहेको छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा चाहिँ हामी सपोर्ट बाई गर्न सकिनेछ 500 आसपास आउँदाखेरि, 500 देखि 510 आसपास आउँदाखेरि चाहिँ सपोर्ट बाई गर्न चाहिँ सकिनेछ भने रेजिस्टेन्स चाहिँ यो माथिको लेभलमा छ, 550 चाहिँ रेजिस्टेन्स रहेको छ। 550 भन्दा माथि लागेको भने चाहिँ राम्रो स्विङको सम्भावना चाहिँ रहेको छ। मिड टर्मको टार्गेट सेट गरेर हामी 500 आसपासमा आउँछ भने यो स्टकमा हामी एन्ट्री चाहिँ गर्न सकिनेछ। बढ्दा वेट गर्ने, घट्दाखेरि चाहिँ हामी एन्ट्री गर्दै जान चाहिँ सकिनेछ। त्यस पछाडि हेर्छौँ भने म्याग्दीबाट डाइभर्जन बन्दै गएको देखिन्छ। यहाँनिर चाहिँ हेर्छौँ भने यो माथिल्लो लेभलमा चाहिँ केही एकुमुलेसन देखिन्थ्यो, यो लेभलमा चाहिँ केही डिस्ट्रिब्युट भएको चाहिँ देखिन्छ, प्रफिट बुक भएको चाहिँ देखिन्छ भने अहिले तत्काल चाहिँ यो लेभलमा चाहिँ है त, यो लेभलमा चाहिँ केही एकुमुलेसन नै देखिन्छ। हामी पनि यो लेभलमा चाहिँ सपोर्ट बाई अथवा 500 आसपास आउँछ भने हामी पार्सियल इन्ट्री गर्दै जान चाहिँ सकिनेछ। एससिबीमा महँगो स्टकमा हामी रोज्दैछौँ भने एससिबी चाहिँ बैंकिङ सेक्टरमा उपयुक्त हुन सक्छ है त। हामीले मुख्य वाच गर्नुपर्ने बढेर चाहिँ माथिल्लो लेभलमा साइडवेज बसेको छ। यदि फेरि पनि 500 भन्दा तल लागेको खण्डमा चाहिँ प्यानिक सेल आउन सक्छ। हामी बढ्दाखेरि वेट गर्ने, 500 यहाँनिर आसपास आउँदाखेरि चाहिँ एन्ट्री गर्दै चाहिँ जान चाहिँ सकिनेछ यो स्टकमा। यदि यो स्टकको भाउ करेक्सन आएको खण्डमा अथवा हामीले यो लेभलमा 500 आसपास चाहिँ पिक गरेको स्टक चाहिँ यदि सपोर्ट लेभललाई ब्रेकडाउन गरेको खण्डमा यसरी सपोर्ट लेभलभन्दा तल लागेपछि यसरी फेरि पनि रिटेस्ट गर्न जान्छ है त, 500 आसपासमा रिटेस्ट गर्न जान्छ। हामीले बढ्छ भनेर लिएको स्टक घटे, यदि करेक्सन आयो, प्यानिक सेल आयो भने सपोर्टलाई ब्रेकडाउन भयो भने चाहिँ यसरी 500मा लिएको स्टक चाहिँ फेरि पनि करेक्सन आएर तल आयो भने फेरि पनि रिटेस्ट गर्न जान्छ, फेरि 500 आसपास रिटेस्ट गर्न जान्छ। यसरी माथि गएको खण्डमा चाहिँ हामी निस्किन पनि सकिन्छ है त, फेरि पनि यसरी डाउन ट्रेन्ड समात्न पनि सक्छ। हामीले त्यही कारणले बढ्दाखेरि भन्दाखेरि पनि सपोर्ट लेभलमा आउँदाखेरि चाहिँ एन्ट्री गर्दै जान चाहिँ सकिनेछ है त। यदि डाउन ट्रेन्ड समातेको खण्डमा हामी यसरी फेरि पनि रिटेस्ट गर्न आउँछ तब चाहिँ हामी एक्जिट चाहिँ हुन सक्छौँ। अहिलेको लागि यही लेभलमा चाहिँ एन्ट्री चाहिँ उपयुक्त हुन सक्छ है। त्यस पछाडि पिसिबिएल रहेको छ, सस्तोमा हामी यो स्टकमा जान सक्छौँ। सबभन्दा बेटर पिसिबिएल देखिन्छ, त्यस पछाडि एसबिआई देखिन्छ भने सानीमा पनि केही चाहिँ नेप्से बढ्दाखेरि मोमेन्ट आउन सक्छ। मिड टर्मको टार्गेट सेट गरेर एन्ट्री पनि गर्दै चाहिँ जान चाहिँ सकिनेछ। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन भने नबिर्सिनु होला। भोलि नेप्से बन्द रहेको छ, त्यस पछाडि अर्को नेक्स्ट डे हामी फेरि पनि भेट्नेछौँ। फेरि यहाँहरू सामु अर्को भिडियोको साथ उपस्थित हुनेछौँ। तबसम्म मलाई बिदा दिनुहोस्। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।